अहिलेको कोभिडले पारेको असर हो।
हजुरलाई कसले भन्यो यहाँ राहत वितरण गर्दैछ भनेर सुन्नुभयो होला नि?
हजुर।
भन्नु न।
विभिन्न म्यामले भन्नुभएको थियो।
ए हजुर।
अनि
अनि हजुरलाई यो अब
समस्या चाहिँ अब के भन्छ, कोठामा पानी पस्यो है मेरो चाहिँ। अनि यता अर्को रुममा चाहिँ पसेको छु। अस्ति दुईचोटि चाहिँ कोठामा पानी पस्यो, अब घेरी पनि पानी पस्यो। अनि म नानीहरू छ, अनि कस्तो डर लाग्यो क्या। अनि यतापट्टिको रुममा सरेको छ अब चाहिँ डर।
ए अनि अब हजुरलाई बहिनीहरू भोकभोकै हुनु। हवस्, धन्यवाद।
तेल छ, नुन छ दुई पोका,
बुझ्नु भएन? झन्
चिनी छ, दाल अनि चिउरा।
अन्डा अनि अन्डा।
चामलको बोरा पनि राख्दैन। महिला सहयोगी संस्थाले चाहिँ राहत वितरण गर्दैछ भनेर अनि खानाको धेरै समस्या परेर चाहिँ आएको हो।
हजुरलाई कसले भन्यो?
अनि अहिले अब कोठा भाडाहरू तिर्न पनि धेरै समस्या भएको छ। हामी सेक्स वर्करको लागि अहिले होटल उनी लकडाउन पुरै बन्द हुनुको कारणले गर्दाखेरि चाहिँ अनि यहाँ संस्थाले दिन्छ भनेर चाहिँ आएको। ट्रेनिङहरूमा सहभागी भएको छु होइन।
नमस्ते, मेरो नाम बिमला मल्ल ठकुरी। म चाहिँ यस महिला सहयोगी समूहको कार्यकारी निर्देशक हो र यो संस्थामा चाहिँ म लामो समयसम्म काम गर्दैछु र यो संस्थाको चाहिँ यसको नेटवर्क चाहिँ काठमाडौँमा जागृति महिला महासङ्घ छ र यसलाई सहयोग गर्ने चाहिँ सहसा नेपाल पनि छ, काठमाडौँमै छ। र यसले चाहिँ यौन श्रमिकहरूसँग मात्रै काम गर्छ, अरूसँग काम गर्दैन, किनभने उहाँहरूको चाहिँ आफ्नो आफ्नो सङ्गठनहरू छ। तर उहाँहरूको चाहिँ यौन श्रमिक दिदीबहिनीहरू चाहिँ अहिलेसम्म सङ्गठनहरू छैन र उहाँहरूलाई चाहिँ प्रहरीले पक्रियो भने अथवा उहाँहरूलाई चाहिँ कुनै आपत पर्यो भने चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्ने कोही पनि नभएको कारणले चाहिँ यो संस्थाहरू चाहिँ खडा भएको छ। र अहिलेको यो कोरोनाले चाहिँ पोहोरको लकडाउनले एकदमै गाह्रो भइरहेको थियो र बिस्तारै बिस्तारै हामीले राहतहरू बाँडेर त्यस पछाडि कोरोना पनि बिस्तारै सहज हुँदै गइरहेको अवस्था थियो। होटलहरू खुलिराखेका थिए, काम गर्ने सबै ठाउँहरू खुल्ला भइसकेका थिए, यातायातका साधनहरू खुलेको थिए र अब चाहिँ यस्तै सहज वातावरण हुन्छ होला, पहिलाको जस्तै हुन्छ होला भनेर हामीलाई लागिरहेको थियो। तर फेरि आएर चाहिँ यो 78 सालको वैशाखदेखि चाहिँ फेरि कोरोना चाहिँ दोस्रो भेरिएन्ट बढ्यो भनेर चाहिँ नेपाल सरकारले चाहिँ लकडाउन गरिदियो र अहिले धेरै मान्छेहरू पनि बित्नु भइराखेको छ। र लकडाउन गरेर नेपाल सरकारले चाहिँ आफ्ना जनताहरू जोगाउनपट्टि लाग्नुभयो। तर लकडाउन गरेपछि असरहरू चाहिँ के छ भनेर चाहिँ नेपाल सरकारले चाहिँ हेर्नु भएन। उहाँलाई थाहा त छ असर के छ भन्ने कुरा, तर त्यतातिर ध्यान दिनु भएन, किनभने लकडाउन गरेपछि जनतालाई खाना पनि दिन पर्थ्यो, जनताहरूलाई थुनेर राखेपछि उहाँहरूलाई सास मात्रै अल्झाउने भए पनि केही राहतहरूको चाहिँ व्यवस्था गर्नु पर्थ्यो, तर उहाँहरूले चाहिँ गर्नु भएन। र उहाँको नेपाल सरकारले नगरे पनि हाम्रा सदस्यहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर ल हाम्रो दिदीबहिनीहरू यस्तो छ, यही दिदीबहिनीको क्षेत्रमा तपाईँहरू काम गर्नुहुन्छ भने यही दिदीबहिनी बचेन भने भोलि उहाँहरूको स्टोरी चाहिँ कसरी लेख्नुहुन्छ तपाईँहरू भनेर चाहिँ कुरा गरेपछि चाहिँ अहिले चाहिँ यो चाहिँ पहिलो चरणको राहत चाहिँ हामीलाई लेदरल्यान्डबाट सहयोग गरेको थियो रेड अम्ब्रेलाले। त्यसमा पनि हाम्रो 30 जनालाई राहत बाँडेको थियौँ र अहिलेको चाहिँ यो चाहिँ हामीलाई चाहिँ काठमाडौँबाट टेवा नेपालले सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा चाहिँ 30 जनालाई चाहिँ हामी राहतसँगै केही पोसिला आहाराहरू पनि बाँडिराखेको छौँ।
कुन कुन ठाउँबाट आउनुभयो?
यसमा चाहिँ अब हाम्रो दिदीबहिनी चाहिँ हाम्रो सुनसरीभरिको सबैतिरको आउनुभएको रहेछ है। र अहिले चाहिँ हाम्रो सदस्यहरू मोरङतिरको पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मोरङलाई पनि समेटेको छौँ। यसमा चाहिँ पथरी, खनार, इनरुवा, झुम्का अनि तित्रीवन यस्तै ठाउँहरूबाट चाहिँ आइराख्नु भएको छ। इटहरी, तररा यी ठाउँहरूबाट चाहिँ आउनुभएको छ।
विभिन्न समयमा विभिन्न विषयवस्तु लिएर म उपस्थित हुने नै छु। खबर टिभी च्यानल हेर्दै गर्नुहोला।